पठन संस्कृतिको विकास र प्रवर्धन गरी देशमा शैक्षिक बौद्धिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले बुधबारदेखि काठमाडौँमा पुस्तक प्रदर्शनी भइरहेको छ। भृकुटी मण्डपस्थित दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2081 नाम दिएको उक्त पुस्तक मेलामा दक्षिण एसियाली राष्ट्रका लेखकहरूका साथै अन्य मुलुकका पनि विभिन्न पुस्तकहरू प्रदर्शनमा राखिएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ र करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको संयुक्त आयोजनामा भएको कार्यक्रम पुस 21 गते आइतबारसम्म चल्ने आयोजकले जनाएको छ। पुस्तक प्रदर्शनी मेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले उद्घाटन गरेका थिए। पुस्तक मेलामा 15 देशका प्रकाशनको सहभागिता रहँदा प्रदर्शनीमा 120वटा स्टल राखिएका छन्। 19वटा पुस्तकका मात्र स्टल रहँदा बाँकीका अन्य स्टेसनरी सामग्रीसँगै खेलकुदका पनि स्टल राखिएका छन्। प्रदर्शनीमा इतिहासदेखि धार्मिक, साहित्यिक, शैक्षिक र बालबालिकालाई लक्षित गरेर पुस्तक राखिएको छ। पुस्तकका साथै नेपालसहित विश्वका विभिन्न देशमा उत्पादित शैक्षिक सामग्री पनि प्रदर्शनमा राखिएको छ।
हाम्रो आफ्नो पब्लिसरहरू त हुनु नै भयो, त्यसको अलावा पनि इन्टरनेसनल्ली यसलाई चाहिँ नि कसरी चिनाउने, हामी पनि छौँ है, होइन, हाम्रा पब्लिकेसनहरू पनि छन् है, हाम्रो पनि एउटा चाहिँ नि पब्लिकेसनको दुनियाँमा एउटा स्थान छ है भन्ने खालको एउटा अनुभूति गराउने उद्देश्यले हाम्रो सञ्चालित कार्यक्रम।
पुस्तक प्रदर्शनी मात्रै होइन, विद्यार्थीको व्यक्तित्व विकासका लागि अतिरिक्त क्रियाकलाप जस्तै वक्तृत्व कला, कविता वाचन प्रतियोगिताको समेत आयोजना गरिएको छ। महासङ्घले चेतनाका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शैक्षिक सामग्रीको सिद्धान्त र आवश्यकतालाई आत्मसात गर्दै यस्ता कार्यक्रम गर्दै आएको छ। यसअघि पनि महासङ्घ आफैले राजधानीभन्दा बाहिर पनि 9वटा बृहत राष्ट्रिय पुस्तक प्रदर्शन गरिसकेको छ। गत वर्षदेखि सुरु गरेको प्रदर्शनी पुस्तक र शिक्षासँग सरोकार राख्ने व्यक्ति र संस्थाका लागि आकर्षणको केन्द्र बन्दै आएको छ। यस्ता प्रदर्शनीले विद्यार्थीदेखि अभिभावक सबैलाई फाइदा नै पुग्ने गरेको अवलोकनकर्ताको बुझाइ छ।
अब अहिलेको यो डिजिटल जमानामा हामी आफै खोजी खोजी पुस्तक पसल गएर ल्याएर पढ्ने भन्ने पनि कम भइसकेको छ। यस्तो एक्जिबिसनमा आयो भने कुन चाहिँ नयाँ नयाँ आइरहेको रहेछ, के छ थाहा पनि हुन्छ। सबैतिरबाट लिएर गएर पढ्ने मौका मिल्छ। त्यो निरन्तरता पढ्न खोज्ने चाहनेलाई चाहिँ पक्कै पनि सहज बनाउँछ।
यो राम्रो हो, यो हुनुपर्छ, बेला बेलामा हुनुपर्छ र जो विद्यार्थी छन्, पाठक छन्, प्रकाशक छन्, लेखकहरू छन्, उनीहरूलाई विशेष डिस्काउन्टमा विशेष ध्यानमा राखेर यस्तो कार्यक्रमहरू गर्नुपर्छ।
ज्ञानको संवाहक पुस्तक भएको हुँदा पुस्तक नै पढ्ने परिपाटीमा ह्रास आइरहेको असर प्रकाशकहरूमा पनि पर्ने गरेको छ, जसका कारण कतिपय प्रकाशकहरूको सटर बन्द भएको छ भने सञ्चालनमा रहेकाहरूको हालत पनि दयनीय अवस्थामा छ। यस्तो परिप्रेक्ष्यमा स्वदेशी प्रकाशकहरूले पनि विदेशी प्रकाशकहरूसँग सम्बन्ध सुधारका साथै आफ्ना प्रकाशनलाई अझ बढी पाठक सामु पुर्याउने अवसर मिलेको छ।
अब यो आयोजनाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन कुरो चाहिँ पब्लिसिटी होइन, मार्केटमा यो कम्पिटिसन मार्केट छ। अब हामी धेरै पब्लिकेसनहरू छ नेपालमा अहिले धेरै अब ग्रो भइरहेछ होइन। यहाँ स्टल राखेर पैसै कमाउँछौँ, हाम्रो व्यापारै गर्छौँ भन्ने कन्सेप्टले भन्दा पनि पब्लिसिटी एउटा पब्लिसिटी नम्बर 1 पब्लिसिटी हो।
पुस्तक प्रदर्शनीमा नेपालसहित दक्षिण एसियाका सबै राष्ट्रसँगै चीन, Malaysia, Zimbabwe, Thailand, Canada, Singapore, इटलीबाट पनि महत्त्वपूर्ण सहभागिता रहने भएकाले स्वदेशी तथा विदेशी शैक्षिक सामग्रीको अवलोकन, आयात निर्यात जस्ता कुरामा सहज वातावरण बन्ने र विभिन्न देशका उत्पादकबीच आपसी सहकार्यको वातावरण बनाउन सहयोग पुग्ने आयोजकको दावी छ। स्वदेशी र विदेशी प्रकाशकहरूबीच आन्तरिक सम्बन्ध सुधार गर्नका लागि पनि यस्ता कार्यक्रमले सहयोगी भूमिका खेल्ने विश्वास गरिएको छ।
हाम्रो कला संस्कृति मौलिकता झल्किने पुस्तकहरू क्यानाडामा लगेर त्यहाँको प्रकाशनले छाप्न पाउने व्यवस्था भएको छ। त्यसरी पनि धेरैवटा किताबहरू हामीले कन्ट्र्याक्ट गरेका छौँ। चिनमा छापेका पुस्तक नेपालमा छाप्न सक्छौँ, नेपालको किताब हामीले जिम्बाब्वेमा लगेर छाप्न सक्छौँ। त्यो कारणले गर्दा हामीसँग मिल्ने खालको, हामीसँग मिल्ने कन्टेन्ट जुन जुन पुस्तकमा पाउँछौँ त्यस्ता पुस्तकको खरिद बिक्री प्रकाशकहरू बिचमा पनि भएको छ।
डिजिटल जमानामा पुस्तक खोजेर पढ्ने संस्कार कम हुँदै गइरहेको अवस्थामा त्यसैलाई अभिवृद्धि गर्न पुस्तक प्रदर्शनीको आयोजना गरिएको हो। पुस्तकसँग जोड्ने पुल बन्न खोजेको प्रदर्शनी हेर्न साहित्यकारदेखि आम सर्वसाधारण, अध्ययन अध्यापन गर्ने गराउने र राजनीतिक कर्मी पनि पुग्ने गरेका छन्। 4 दिनसम्म करिब 50,000 पुस्तक प्रेमीले अवलोकन गरिसक्दा 5 दिनसम्म 75,000सम्मले अवलोकन गर्ने विश्वास लिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।